नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल पुष महिनाको 14 गते आइतबार, अङ्ग्रेजी वर्ष 2024 डिसेम्बर महिनाको 29 तारिक, पुष कृष्ण पक्षको चतुर्दशी तिथि, सूर्योदय बिहान 6:53, सूर्यास्त बेलुका 5:18। आज ज्येष्ठा नक्षत्र भद्रा परेको छ, गण्डयोग बनेको छ। चन्द्रमा रातिको 11 बजेसम्म वृश्चिक राशिमा छन्। आज कालबेलाको कुरा गर्दा दिउँसो 12:05 देखि 1:24सम्म कालबेला छ। कालबेलामा कुनै शुभ कर्महरू नगर्नु भन्ने मान्यता छ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा अष्टम भावमा बसेर दोस्रो भावमा देखिरहेको छ। स्वास्थ्यलाई विशेष बचाउनुहोला। यात्राको कारणले र स्वास्थ्यको कारणले अनावश्यक खर्च हुन सक्छ। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा सप्तम भावमा बसेर लग्नमा देखिरहेको छ। व्यापार, व्यवसाय, सेयर मार्केट, प्रेम, विवाह यी कुराहरू तपाईँका लागि निकै शुभ रहनेछन्। यी शुभ भइसकेपछि तपाईँको मन पनि प्रफुल्ल रहनेछ। मिथुन राशि। मिथुन राशिको चन्द्रमा छैठौँ भावमा बसेर बाह्रौँ भावमा देखिरहेको छ। प्रतिस्पर्धामा जित्ने, रोग ऋण शत्रुबाट आज अलिकति माथि उठ्ने र विदेशमा या घरभन्दा बाहिर केही राम्रा अवसरहरू पाएर जाने योग बनेको छ। आजको चन्द्रमा शुभ रहेको छ। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा बसेर एघारौँ भावमा देखिरहेको छ। प्रेम प्राप्तिको योग बनेको छ। अध्ययन अध्यापनमा सफलता, अविवाहितहरूलाई प्रेम, विवाहितहरूलाई सन्तान प्राप्तिको योग बनेको छ। व्यापार व्यवसायका लागि पनि चन्द्रमा निकै शुभ बनेको छ। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा चौथो भावमा बसेर दशम भावमा देखिरहेको छ। मन अशान्त हुने, चित्त स्थिर नहुने र चित्तको अस्थिरताको कारणले कुनै काममा टिकेर काम गर्न मन नलाग्ने, ताकि तपाईँले अलिकति डिस्टर्ब भएको जस्तो फिल हुनुहुनेछ, जसले गर्दा तपाईँलाई गरेको कामको राम्रो रिजल्ट नपाउने योग बनेको छ। आज निकै सम्हालिएर काम गर्नुहोला। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा बसेर नवौँ भावमा देखिरहेको छ। साहसको घरमा बसेको चन्द्रमाले भाग्यमा देखिरहेको हुनाले तपाईँले आँट्नुभयो भने, परिश्रम गर्नुभयो भने चाहेको जस्तो सफलता तपाईँलाई प्राप्त हुनेछ। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा बसेर अष्टम भावमा देखिरहेको छ। धनमा बसेको चन्द्रमाले मृत्युमा देखिरहेको हुनाले तपाईँले खर्च गर्दा र बोल्दा सम्हालिनु पर्नेछ, अन्यथा अनावश्यक खर्च र वाद विवाद हुन सक्छ। सम्हालिएर बोल्नु र सम्हालिएर खर्च गर्नुभयो भने चाहिँ निकै राम्रो प्रभाव रहनेछ आर्थिक र सामाजिक क्षेत्रमा। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा लग्नमा बसेर सप्तम भावमा देखिरहेको छ। तपाईँको पर्सनालिटीले, तपाईँको व्यवहार, तपाईँको सोचले गर्दा आज तपाईँसँग जोडिएका चाहे प्रेम होस्, चाहे व्यापार होस्, चाहे लगानी होस्, हरेक क्षेत्रहरू शुभ र सफल रहनेछन्। धनु राशि। धनु राशि उनीहरूको चन्द्रमा बाह्रौँ भावमा बसेर छैठौँ भावमा देखिरहेको छ। प्रेम गरेको मान्छेले धोका दिने, विश्वास गरेको मान्छेले विश्वासघात गर्ने, लगानी गरेको मान्छेले लगानी डुबाइदिने खालको योग बनेको छ। त्यसो हुनाले आज मुठी पार्ने, क्यालकुलेसन गर्ने, कहीँ लगानी, कहीँ विश्वास, कहीँ प्रेम नगरिकन शान्त रहने खालको दिन बनेको छ। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा बसेर सन्तानको घरमा देखिरहेको छ। व्यापार, व्यवसाय, सेयर मार्केट, कोमोडिटी एक्सचेन्ज, सन्तान, प्रेम यी सबै कुराहरूको लागि तपाईँको चन्द्रमा निकै शुभ भएर बसेको छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा दशम भावमा बसेर चौथो भावमा देखिरहेको छ। काम गर्नुहोस्, सफलता मिल्नेछ। सफलताले खुसी र सुख दुवै मिल्नेछन्। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा नवौँ भावमा अर्थात् भाग्यमा बसेर साहसमा देखिरहेको छ। भाग्योदयको योग बनेको छ। दाजुभाइ दिदीबहिनीहरूलाई लिएर अगाडि बढ्नुहोला। सबैलाई समेटेर अगाडि बढ्नुभयो भने तपाईँको दिन निकै शुभ रहनेछ। राशिफलमा आज जस्ता कुराहरू बताइए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।